नाजिर, स्वागत छ फिल्मी खबरमा।
Thank you so much.
के छ हाल खबर?
एकदम ठिक छ।
व्यस्तता केमा आजकल?
आजकल व्यस्तता वीर विक्रम र गाँठोको रिलिजको क्रममा त्यसकै दौडधुप भइरहेको छ।
गाँठो भन्दा पनि हामी वीरविक्रमको बारेमा धेरै चर्चा परिचर्चा गरौँ।
हजुर,
कुराकानी हुने त भेट भइरहन्छ, कुराकानी भइरहन्छ। वीरविक्रम चलचित्र कस्तो बनेको छ
एउटा फुल कमर्सियल मुभी हो वीर विक्रम होइन। फ्रेन्डसिप, लभ, त्यो गाउँको सानो सानो रमाइलो कुराहरू सबै देख्न पाउनुहुन्छ। त्यो ओभरअल भन्दाखेरि चाहिँ एउटा प्याकेज बनेको छ वीर विक्रम।
अनि वीरविक्रमभित्र नाजिरलाई कुन रूपमा देख्न सक्छौँ हामी?
नाजिरलाई गाउँमा एसएलसी दिएर बसेको एउटा अछुत भनौँ न, त्यो क्यारेक्टरमा देख्न पाउनुहुन्छ यसपालि।
हरेक क्यारेक्टरमा नाजिरले कतै न कतै कुनै न कुनै रूपमा परिष्कृत रूपमा देखि नै रहेको हुन्छ। जुन रूपमा पुन्टे परेडमा देख्यौँ, जुन रूपमा होस्टेल रिटर्न्समा देख्यौँ र त्योभन्दा पछिल्लो समय रिलिज भएको चलचित्र जङ्गलेमा, तीनवटा चलचित्रमा फरक रूपमा हामीले देखिरहेछौँ। यहाँलाई फरक रूपमा देखे पनि एउटा हँसाउने पात्रको रूपमा मात्रै नै देखिरहेछौँ हरेक चलचित्रमा। होस्टेल रिटर्न चलचित्रमा केही फरक रूपमा काहीँ रुवाउनु भयो, काहीँ हँसाउनु भयो, त आफ्नो ठाउँमा छ। तर त्योभन्दा परिष्कृत भएर अझ अरू रूपमा वीरविक्रममा हामी कुनै नौलो रूपमा देख्न सक्छौँ या सक्दैनौँ?
जनराको कुरा गर्नुहुन्छ भने, क्यारेक्टरको जनराको कुरा गर्नुहुन्छ भने चाहिँ म कमेडी बेसकै क्यारेक्टरमा आउँदैछु वीर विक्रममा पनि। तर क्यारेक्टरको हिसाबले एक हिसाबले हेर्नुहुन्छ भने चाहिँ टोटली डिफ्रेन्ट हो होइन। लाइक मलाई दुःख पर्दाखेरि अडियन्सहरू हाँस्नुहुन्छ भने चाहिँ त्यो मैले के गर्छु भन्ने कुरा चाहिँ महत्त्व राख्छ जस्तो लाग्छ। तर मैले जतिवटा मुभीहरू गरिरहेको हुन्छु, मेरो गेटअपदेखि लिएर मैले गर्ने क्यारेक्टर, मेरो क्यारेक्टर बोल्ने डिक्सनदेखि लिएर सबै कुराहरू चाहिँ चेन्ज गरेर चाहिँ काम गर्छु। मलाई स्क्रिप्टमा पनि त्यही दिइरहेको हुन्छ, त्यो हिसाबले चाहिँ काम गरिरहेको हुन्छु म।
यो कुराकानी भयो। दया दाईसँग थोरै कुराकानी जोड्न चाहेँ। हरेक पटक कुराकानी गरिरहँदाखेरि जुनसुकै मिडियामा तपाईँले इन्टरभ्यू दिइरहनु भएको होस्, हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुराकानी भइरहँदा नै होस्, दया दाईलाई आज गुरुको रूपमा लिनुहुन्छ, यहाँले प्रेरणाको स्रोतको रूपमा लिनुहुन्छ। फर्स्ट टाइम दया दाईसँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ, कस्तो एक्सपिरियन्स थियो?
एकदमै रमाइलो एक्सपिरियन्स हो मेरो लागि। मेरो लागि पहिलोचोटि जुन हिसाबले यो मुभीको कुरा आयो, म एकदमै खुसी थिएँ, किनभने म आफ्नो गुरुसँग सँगै स्क्रिनमा देखिने लोभ पनि थियो होइन। अनि यो मेरो लोभ पुरा भएको छ होइन, मेरो इच्छा पुरा भएको छ। रमाइलो भयो काम गर्दा दया दाईसँग पनि।
अनि दया दाईसँग काम गरिरहँदाखेरि नाजिरले के आभास गर्यो? दया दाईको त्यो स्टारडमले नाजिरलाई के हेल्प गर्ला?
अफकोर्स एकदम ठुल्ठुलो मल्टी स्टारहरू हुनुहुन्छ मुभीमा, अनुप दाई, अर्पण थापा, दयाहाङ दाई होइन। त्यो हिसाबले मैले उहाँहरूसँग काम गर्न पाउँदाखेरि चाहिँ मैले एकदम सिक्ने मौका चाहिँ पाएको छु होइन। मैले कति धेरै टेक्निकल कुराहरू पनि सिक्ने मौका पाएको छु। म थिएटर बेसको मान्छे, मलाई मुभीको टेक्निकल कुराहरू खासै पनि थाहा छैन, गर्दै सिकिँदै जाने हो। मैले मुभी पढेको पनि होइन होइन। अनि म एक्टर हो, म एक्टिङ गर्छु। मैले मुभीमा एक्टिङ गरेँ नि, थिएटरमा एक्टिङ गरेँ नि, मेरो काम भनेको चाहिँ एक्टिङ नै गर्नु हो। त्यो हिसाबले सिकाइको हिसाबले हेर्नुहुन्छ भने चाहिँ म अलिकति मच्योर चाहिँ भएको छु सिकाइको हिसाबमा चाहिँ लाग्छ मलाई।
अनि मिलन चाम्सको कुराकानी गरौँ। हँसिया चलचित्रबाट एकदमै चर्चा बचाउनु भयो मिलन चाम्सले, एउटा ब्रान्ड बनिसक्नु भएको छ अनि त्यही ब्रान्ड अनुसारका कलाकारहरू पनि रहनुभएको छ। अर्पणजी हुनुभयो, हाम्रो अनुपजी हुनुभयो, दया दाई हुनुभयो। त्यही धेरै कलाकारहरूको बिचमा नाजिर हुसेनले काम गरिरहँदाखेरि, चलचित्रमा काम गर्दाखेरि, सुटिङको दौरानमा होस् अथवा अहिले तपाईँहरू प्रमोसनको लागि हिँडिरहँदाखेरि प्रेसराइज कतिको फिल हुँदो रहेछ?
त्यस्तो केही पनि छैन, एकदम इजी मान्छे हुनुहुन्छ होइन। सुटिङमा कहिले पनि त्यो प्रेसर एक्टरहरू कसैलाई पनि दिनुहुन्थेन। इभन म चाहिँ हुन्छ नि अर्पण के अरे अर्पण दाइले हाम्रो मिलन दाईकै त्यो क्यारिकेचर गरेर म सबैलाई हँसाइरहेको हुन्थेँ होइन। एकदम एकदम इजी हुनुहुन्छ मान्छे, काम गर्न एकदमै सजिलो छ,
एकदम सजिलो हुनुहुन्छ। सजिलो भइरहँदाखेरि, पारिवारिक माहौल भइरहँदाखेरि झन् काम गर्न सजिलो हुन्छ, त्यो एउटा डिफ्रेन्ट पाटो भयो।
एकदमै।
एनालाइज गरिरहनु पर्दाखेरि यति धेरै दर्शक श्रोताहरू, फ्यान, शुभचिन्तकहरू तीनवटा चलचित्र आइसकेपछि कमाइसक्नु भएको छ, धेरैजना फ्यान फलोइङ्सहरू पनि हुनुहुन्छ। अब त केही होला नि त नयाँ कुरा, नाजिरलाई अझ बढी परिष्कृत रूपमा देख्न पाउला हामीले भन्ने फ्यान्सहरूको, शुभचिन्तकहरूको एउटा अपेक्षा पनि होला। त्यो अपेक्षा फुलफिल गर्नको लागि आज डिफ्रेन्ट रूपमा नाजिरलाई हामी कहिले देख्न सक्छौँ?
गाँठोमा देख्न सक्नुहुन्छ, म त्यही नै भने होइन, सानो एन्सर हो, गाँठोमा देख्न पाउनुहुन्छ। मलाई पर्सनली नै आइरहेको हुन्छ फेसबुकमा म्यासेजहरू, मलाई सँगै नजिक भेट्नु हुँदाखेरि मेरो फ्यानहरूले पनि भनिरहेको हुन्छ यसरी आउनुहोस् भनेर। म लिन्छु त्यो के हिसाबले होइन, तर मलाई डिरेक्टरले, मेकर्सहरूले कुन हिसाबमा हेर्नुहुन्छ र मलाई के गर्दा सजिलो हुन्छ, मलाई के चाहिँ सुट गर्छ भन्ने कुरामा चाहिँ म फोकस भएर लाग्छु। अफकोर्स म एउटा एक्टर भएको हिसाबले चाहिँ मलाई अलिक गाह्रो काम नै म मेकर्सहरूले दियोस्, मलाई वर्कआउट गर्नलाई अझै टाइम लागोस्, 1 महिना 2 महिना लागोस् त्यो क्यारेक्टरको लागि चाहिँ लाग्छ। अफकोर्स अब आउने मुभीहरूमा चाहिँ मलाई देखिरहेको भन्दा अझ अझ डिफ्रेन्ट देख्न पाउनुहुन्छ।
डेफिनेटली। अनि रमाइलो कुराकानी पनि केही जोडौँ, फिल्मसको कुराकानी भयो, वीर विक्रमको जोड्नु भयो, अरू बारेमा अरू माहौलमा फेरि अर्को भेटमा पनि कुराकानी गरौँला। वन्डरफुल कुराहरू, फ्यान फलोइङ धेरै हुनुहुन्छ, यहाँलाई माया गर्ने धेरैजनाहरू हुन्छ, सोसियल साइटबाट अझ बढी नजिकिने माहौल बनेको छ।
हजुर,
कस्ता कस्ता शुभचिन्तकहरू, कस्ता कस्ता फ्यान्सहरू भेट्नुहुन्छ?
मैले जतिसम्म जति फ्यानहरू भेटेको छु एकदमै पोजिटिभ रेस्पोन्स दिने, मेरो कामको लागि उहाँहरूले विस गरिरहनु भएको हुन्छ अनि सजेसन दिइरहने फ्यानहरू भेट्नु भएको छ होइन। अलमोस्ट मेरो चाहिँ हुन्छ एकदम पोजिटिभ नै हुनुहुन्छ सबै फ्यानहरू। लाइक मलाई गाली गर्ने त्यस्तो चाहिँ अफकोर्स कुनै कुनैहरूले त हुन्छ नि, सबैजनाले मन पराउनै पर्छ भन्ने छैन, अनि उहाँहरूले गाली गर्नु भएर म हतोत्साहित पनि कहिल्यै हुँदिनँ। अनि मैले के चाहिँ बिगारेको रहेछु भनेर खोज्नेतिर चाहिँ लाग्ने मान्छे हो म। म त्यही हिसाबले काम गरिरहेको छु।
फिल्मी खबरमा यति बेला तपाईँलाई हेरिरहनुभएका तपाईँका फ्रेन्ड्सहरू हुनुहुन्छ, तपाईँका शुभचिन्तकहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
मलाई जुन हिसाबले माया गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, मलाई एभ्री टाइम कम्प्लिमेन्ट दिएर मलाई पुसअप गरिरहनु भएको छ, तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहेँ। अनि त्यही हो, मेरो मुभीहरू लगातार आइरहेको छ, मलाई सपोर्ट गर्दै जानु। अनि त्यो लम्बे रेसको घोडा भन्ने त्यो उखानहरू कति धेरै आउँछ मलाई, त्यो भन्दा नि म जहिलेसम्म काम गर्छु मेरो इच्छाले भए अनुसार, मेरो क्षमताले भए अनुसार म जहिलेसम्म काम गर्ने रुचि राख्छु यो सेक्टरमा, मैले काम गरिरहन पाऊँ, मैले नयाँ काम दिन पाऊँ भन्ने चाहिँ अपेक्षा राख्छु। Thank you so much.